हजुर, हाल त भ्याइ नभ्याइ कुदेको कुदै।
अँ, कुदिरहेको देख्छु।
जापान आउनु भनेको म आउँछु त, मैले डिपेन्डेन्टमा लाने ह्यान्डसम केटा भेटिसकेको छु, अब छिटै जापानमा पाइला टेक्नेछु।
ल बहिनी, गेम खेलौँ, गेम खेलौँ ल।
मैले डिपेन्डेन्टमा लाने ह्यान्डसम केटा पाइसकेको छु कि, अब म उसँगै जाने हो। खोइ के तर्सेको, लाँदैनौ? ए ल ल नलैजाऊ, ल ल ल भयो भयो, जाँदिनँ, कोहीसँग जानु परेको छैन। खुसी हुनु छ र त बाला स्टिकर पो पठाउँदो रहेछ।
पहिला फेरि
तिमीसँगै जान्छु सोचेको थिएँ, अब नलाने नै भए ठिकै छ, अर्को खोज्न पर्ला।
बेबो बहिनीलाई भन्दा पहिला भाइरस भाइलाई फेरि सामना गर्नु पर्यो नि, कसले लानु खोज्दैछ।
अयो विजयले त लगिहाल्छ नि, विजयले मलाई लन्डन लैजाऊ है।
कति बज्यो अहिले? 10-11 बज्यो, 12-1।
1-2 बज्न लाग्यो नि।
ए, अलिक भातहरू खाइसक्यो, खाजाहरू?
सबै मलाई नि माया गर प्लिज। ल मेरो माया अहिले मेरो बुढालाई दिँदा दिँदा म रितिसकेँ, म अहिले कङ्गाल
नमस्ते कोपिला बहिनी, नमस्ते।
कोपिला नमस्ते, welcome.
भइसकेँ, मेरो मायाको खानी रितिसकेको छ।
Thank you.
प्लिज म हजुरलाई माया दिन सक्दिनँ। उब्रे पाप्रेको पनि निखार नुखुर पारेर लगिसक्यो बुढाले माया जति सबै। कस्तो सिक्री हेरेको हौ, लाजे लाग्यो लु। माया गर्ने मान्छेहरूले दुनियाँ याद गर्ने है भगवान।
ए बेबोको बिग फ्यान अरे हाम्रो यहाँ एकजना कोपिला बहिनी।
धन्यवाद छ हजुरलाई धेरै धेरै।
अब पछि आउँदाखेरि भेट्नुपर्छ है बेबु।
हुन्छ, अब तपाईँको कहिले हो?
अस्ति नै तिमीलाई अनि के फुर्सद छ भनेको, म स्कुल छ भन्यो, अनि त्यहाँदेखि फेरि अब त्यस्तै पनि परिराखेको, त्यही भएर।
म त यतै पो हुनुहुन्छ होला सोचिरहेको त गइसक्नु भइसक्यो। अब कहिले आउनुहुन्छ त? अब कहिले कहिले सम्झिने होला?
होइन, आउँछु नि, अब के गर्ने, यता फेरि खान्ते पिन्ते पकाइदिनु पर्यो, गाह्रो छ नि हौ बेबु।
यो संसारमा सजिलो चाहिँ कसैलाई नरहेछ, यसो बुझ्दै जाँदाखेरि चाहिँ कि।
हो त।
हो गाइज, ए तर बेबोको त कहाँ नम्बर पुगिसकेको छ बहिनीको त, खोइ डबल ट्याप ठोकौ न गाइज हाम्रो।
हाम्रो पनि डबल ट्याप ठोकुमै।
निमा।
माया नगर्ने भए रोइदिउँ। अब यस्तो हो, मैले पो माया गर्दिनँ त, तपाईँले त माया गर्नु पाउनु भयो नि, तपाईँले माया गर्नुहोस् न।
हजुर, बेमो हाम्रो बेबो बहिनी फेमस छ नि त, उसको भ्लग छ, राम्रो छ उसको,
हाम्रो घरदेखि त नजिकै छ नि।
नजिकै एउटै गाउँको।
कसको बोजू के गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको हो तपाईँले फेरि यो सुहानासिस। प्लिज तपाईँ निन्द्रामा हुनुहुन्छ भने उठ्नुहोस् भन्न चाहन्छु म तपाईँलाई।
Thank you mummy.
What is everything? बेबो तरुनी भएछ।
ओइ बेबु, तिमी तरुनी भयो अरे।
अँ हौ, म त आजकल त तरुनी भएर राम्री भएर म त आफ्नै सुन्दरता थामी नसक्नु भएर म त सेक्रेटरी लिएर हिँड्ने गरेछु नि आजभोलि त। अब मलाई देख्दै पछि मान्छेहरू पाकपुक ढल्नु खोज्छन्, आएर झ्याम्मिएर बिहोसै हुन खोज्छन्। अनि अब त्यो आफ्नै सेफ्टीको लागि भयो नि यो दुई चारजना चाहिँ लिएर हिँड्न पर्ने रहेछ क्या।
ठिकै हो।
मलाई पनि कहाँ सजिलो छ र, मलाई पनि साह्रै छ।
साह्रै छ। अनि के छ नयाँ खबरहरू?
खबर त सबै यस्तै छ, यता गरौँ उता गरौँ, यतिकै रात पर्छ। मेरो बुढा आइपुग्यो क्या हौ?
अहिले इटहरीमै हो?
हजुर,
इटहरी कहाँनिर उयो गरेछ हौ, खोलेको छ?
यता यो पूर्व जाने बाटोतिर।
ए।
कुन चाहिँ केटा पो रहेछ।
ए भाइ भनेर कुन चाहिँ केटामा पो गएछ फेरि बेबो।
यो कसको पैसा हो मेरो?
50 रुपियाँ दि.
कहाँबाट आयो 60 रुपियाँ?
10 रुपियाँ त्यो
जसको सुकै भेटेको माल गोजीतिर हाल। कसको अरे?
अघि तपाईँको 50 रुपियाँ।
ए ल ठिक छ त्यसो भएदेखि। दिदी अस्ति गोर्खा अगाडि भेटेको भाइ हो म photo.
Oh, poor guy, thank you so much, poor guy. जित्यो जित्यो।
ए तिमी हो?
Thank you so much.
Oh
Thank you so much हाम्रो poor guy.
चिने चिने मैले तिमीलाई।
Thank you नानी।
बेबोलाई त जित्यो त यार।
मेरो भिडियो लाइक, म तपाईँको भिडियो लाइक कमेन्ट गर्ने मेरो फुर्सदै छैन। बरु तपाईँ भ्याउनुहुन्छ भने चाहिँ मेरो चाहिँ गरिदिँदै गर्नु त एकछिन।
Thank you so much, poor guy, thank you.
सेटा। Oh thank you नानी। ओ जिते त तिमीलाई।
Welcome छ मेरो लाइफमा। अम्मा
ओ बेबु तिमीलाई त जिते त मैले।
म त कहिले जित्दिनँ हौ।
ओ सेट यार।
खै मलाई चाहिँ किन हेला गर्ने हो, मलाई चाहिँ किन नजिताउने हो?
Thank you.
राम्री नै छु जस्तो लाग्छ, माया लाग्दैछ जस्तो लाग्छ अनुहार पनि।
जिताउनुहुन्छ भने जिताइदिनु हाम्रो बहिनीलाई पनि guys.
Oh
Thank you so much हाम्रो poor guy. Thank you so much. गर्नुभएको कि। Thank you so much poor guy.
oh shit यार। Oh thank you.
मेरो Like comment.
बेबोलाई जित्यो जस्तो छ।
बेबोको एक्स को हो? तिम्रो र मेरो, तिम्रो बोयफ्रेन्ड र मेरो एक्स सेम पर्यो कि क्या हो? साह्रै रिसायौ त तिमी त यहाँ आएर बेबोको एक्स को भनेर। मेरो एक्स नै तिम्रो बोयफ्रेन्ड पर्यो कि क्या हो झुकेर?
माथि हाम्रो नानीहरूलाई साथी बनाऊ है नानी। डबल ट्याप पनि हरू।
दर्शन गाइस, दर्शन।
भाइ चाहिँ उँभो धरानतिर छ अहिले बहिनी?
आउँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ।
ए त्यहाँ एकजना दिदी हुनुहुन्छ नि, उहाँ दिदीको चाहिँ इटरीतिर कता रहेछ?
को दिदीको?
के अरे ब्लग गर्नुहुन्छ नि आफूसँग क्या?
माया दिदीको?
माया दिदी।
अँ माया
माया दिदीको यता आइताबारीतिर।
ए आइतबार। ए
आइतबारे भन्ने त कता हो?
उता काठमाडौँ जानेतिर
ए
पहिला पेन्सन अफिस भएकोतिर।
ए
हेलो बेबो, खाजा खाएको छैन, अब खाना जान पर्ला जस्तो छ।
हुन्छ बेबो, खुसी लाग्यो भेटेर। के अरे कोही कोही बेला अब आउँदै गएर भेट्नुपर्छ।
हजुर
सुनेन बेबुले?
हजुर
सुन्यौ
भन्नु न।
कि खेल्ने?
होइन होइन भयो।
ल कोही कोही बेला उयो जोडिँदै गरौँ न ल बेबु।
ए हुन्छ हुन्छ हुन्छ।
ल ल पछि आउँदा भेटौँ ल, खाजापानी खाऊ।
ए हुन्छ हुन्छ।
के खाइसक्यो?
कता
ठिकै छ, अब दुई मिनट छ।
के चोरेको? धन्न पेट सेट देखिन्छ।
Vivek, thank you notification, thank you for the member. विवेकलाई पनि।
आयो मर्छु होला हौ म त। हजुर आयुष
सबैजनाले यो माथिको रातो एक एकवटा मेम्बर हार्ट हानिदिनुहोस् त गाइस, मेम्बर हार्ट हानिदिनुहोस् सबैजनाले।
क्लास। आमा नमस्ते नमस्ते सबैजनालाई।
खोइ नाचाओ न, त्यही हो तिमीहरू नाचेको
नमस्ते लिसा।
हन्डा बाइकमा टिकटक बनाउनु दिदी, हन्डा।
होइन? तिमीलाई मेरो एक्स किन चाहियो हौ? किन हेर्न मन लाग्यो? तिमी आफ्नो के आफ्नो भविष्यलाई तिमी फोकस गर, तिमी मेरो एक्समा फोकस नगर। के साह्रो हेर्न मन लाग्यो तिमीलाई? हेर पट्याइदिएला नि फेरि, पट्याउने स्किल त एकदम लेभल हाई छ नि फेरि त्यसको। मेरो एक्स हेर्न जाउला र फस्ल्यौ फेरि।
एक चुटकी मारेर पठाइदिएला है तिमीलाई, म जान्दिनँ, म जिम्मेवारी हुँदिनँ त्यसको। कलेज छोडिदिएको होइन, नगएको नभ्याएको। कलेज किन आउनु न हौ? अनि तिमीहरूले होमवर्क गरिदिन्छस् मेरो? कति होमवर्क दिने इङ्ग्लिसको? तिमीहरूले गर्दै पो आउन पनि मन लाग्छ। होमवर्क हुँदैन अनि उठबस गर्नु, आफ्नो बेइज्जत गराउनु। खै चेयरम्यान, यो हाम्रो पार्लरको चेयरम्यान यति बेलासम्म नआउने कस्तो चेयरम्यान हो? झन् हिजो खदा सदा लाएर भाइरसलाई चेयरम्यान बनाएको त केही कामै लागेन। चेयरम्यान कहाँ हो कहाँ हो छैन।
ल
ल ल बहिनी, अरू बेला जोड्यौँ, कोही कोही बेला भेटियो, खुसी लाग्यो बहिनी।
हुन्छ दाइ, हस्, बाई बाई।
ल बेबु, ल बाई बेबु, ल बोल्दै गरौँ न बेबु, बाई।
टेक केयर बहिनी, ल बाई।
हस्। हाइट मेरो 5'3 छ, 5'3। कुन पार्लर हो? सैसा ब्युटी एकाडेमी हो हाम्रो पार्लर भन्दा नि हाम्रो एकाडेमी हो क्या, क्लास दिने ठाउँ। हजुर सन्चै छु म। ओइ बहिनी तिम्रो मोबाइलको लक खोल त। ओइ छुद्री बहिनी, लोकेसन पूर्व म्याजिक स्टेसनको अपोजिटमा, यहाँ ट्याङ्रा खोला पुल छेउमा, म बाह्रमा। ओइ लक खोल्छौ कि खोल्दैनौ तिमीहरू?
बारेमा 0672। भगवान्का दशा 98072
कस्तो आफ्नो टिकटक हेर्नु मन लाग्यो, अब त आफ्नै मोबाइल आयो।
भन्दै गर्नु। बेहुदीहरूसँग गीत लाइभ बसिरहेको।
कस्तो राम्री हौ म त, कसम म कसरी यति राम्री भयो हौ?
यहाँ सब देखाएपछि कसरी हेर्छ लाइक हान्छन् त नि।
कोहीलाई बोलाउनु के राम्रो छ अब त।
म कसरी यस्तो राम्री भएँ? ओ my God,
त्यही सोध्छु क्या म पनि।
को यस्तो स्याड फेरि मलाई कसले यस्तो दुखी बनायो? Who is this guy? गाई हो कि गोरु? अपना गुजारा है हर दुआ में मैंने तुझको ही मांगा है तेरा जाना। म त कति राम्री भएको है। सेट सेट गाइज। अलिकति पानी भर न यार, बोतल मोबाइलै अडाउन मिलेन यार। एक दिन उसैको हुनु छ।
गएको ल है म। ल राम्रोसँग जाऊ, शुभयात्रा।
कहाँ
पाँच दिन।
देखेको छैन उसलाई जीवन।
यो हामी तिन कुनेको होइन,
औ चुलालुङ,
राम्रो छ।
म त कटेजमा बस्छु गएर, कहिले भित्र बसेको छैन अहिलेसम्म। 20 चोटि पुगिसक्यो होला, तर जहिले कटेजमै हो बस्ने। कटेजमा चाहिँ, चुलालुङको कटेजमा चाहिँ म यहाँबाट अनाउन्समेन्ट गर्न चाहन्छु, हाम्रै स्थानीय भरोलमा बारा क्षेत्र नगरपालिका 5 मा भएको त्यो कुन त्यो जनाइटोल भन्छ कि कुन ठाउँ भन्छ हौ, जे भए पनि चुलालुङमा चाहिँ कटेजहरूमा चाहिँ पर्दा लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। किन आलु पठाएको कान्छा? हेर मलाई आलु पठाइदेऊ।
कस्तो रहेछ हौ यो आइस त।
म चाहिँ मेरो रिक्वेस्ट हाम्रै स्थानीय
बरा क्षेत्र 5।
बारा क्षेत्रमा रहेको चुलालुङको त्यो कटेजहरूमा चाहिँ सादा भए पनि
ल ल ल ल ल ल, म केही बोलिनँ अब।
के हो, किन यस्तो गर्छौ र तिमीले?
मकै मकै आया।
चुलालुङमा चाहिँ पर्दा लगाइदिन पर्यो है कटेजमा भन्न चाहन्छु। धन्यवाद। यसो कटेजमा बसे बेलामा पल्लो कटेजकोले पनि देख्ने भयो क्या, अलिक बिल्ला हुने भयो।
यो भिसी।
दुईटा आलु पठाइदियो अहिले त झन्।
फेरि यहाँ छि नि, यहाँ छि नि, तिमीले भनेको आलु यो।
ए उसलाई पो खोजेको म त, आलु चिप्स खाऊ फ्रेन्च फ्राई खाऊ भनेर मलाई आलु पठाइदिएको होला भनेको त जेसिकालाई पो खोजेको।
ए
Love you so much, love you too Bhumika. मैले होमवर्क सम्वर्क केही गरेको छैन, प्रोजेक्ट वर्कहरू केही गरेको छैन, त्यही भएर कलेज नआएको हो क्या।
गर्देऊ न नि,
म इङ्ग्लिस पढाइ नहुने नहुने दिनमा चाहिँ म आउन सक्छु।
कसले रिक्वेस्ट पठाउँछ? आयुषले
घाँस त कसले भन्दा उसले पठाउँछ, जिन्दगीमा पठाउँदैन, पठाउँदिनँ म।
तपाईँ पठाइदिनु। यस्तो रहेछ आयुष।
उसको मोबाइल तातो भइहाल्छ क्या। अब उसको नयाँ मोबाइल किन्यो भने लाइभ बस्नुपर्छ ल।
हस् पनि भन्दैन होला, हेरेको पनि छैन होला। ए ल के हो त्यो?
हेलो यसु,
एउटा गेस्ट कुलबाईको लाइफ कुल त हिजोदेखि
थुक्दिम
मार्दिउँ झारिदिउँ माथि लग्यो।
छतमा लगेर उदो मुन्टे पारिदिउँ त।
हेरेँ हिजो मैले, त्यही हेर्न हाँसेको
ओके हजुर, यस म भोलि कलेज, ओइ मैले त कलेज, मेरो कलेज छ भनेर नै बिर्सेछु क्या।
यो खोल त राम्रो देखिरहेको छ।
बिर्सिसकेको छुइनँ।
दिल की है यसो झारेर लाओ न हौ, राम्रो नाइस देखिन्छ।
यसले यस्तै हो भन्नु त।
छटपटीमा रात बिच ए माया नमस्ते हाने गरेर
भेनाजु फेरि नै भेनाजुले नमस्ते नै फर्काउनु भयो।
कोहीले नमस्ते।
ए ल के मामा
गर्भवती हो भन न,
गर्भवती भयो। फेरि ब्रेक बिग्रियो यार।
म केही बोलिनँ आयो।
ब्रेक बिग्रियो।
फेरि आउँदा आउँदै बिग्रियो।
अँ गयो फेरि।
के चाहिँ भएको थियो?
खै
देख्यौ मैले बिगारेको होइन नि।
बिगारेको तिमीले नि, किन भन जब तँ झऱ्यो नि हो त्यो झरेदेखि आएको क्या त्यस्तो। कुद्दा कुद्दै भएको भए चाहिँ आफै बिग्रेको हुन्थ्यो होइन, तँ झऱ्यो नि त, त्यो कसले झारेको? होइन होइन, मेरो बुढीले बिगारेको होइन, आफै बिग्रेको होला। मुसाले बिगारेको नि, मुसाले बिगारेको, मुसाले। ए लाइफ बसिरहेको रहेछ।
ल्या रोनु भयो दिदी, रोनु भयो।
रुँदैन कहाँ रुन्छ,
कस्तो सिरियस हो।
रुए रुए मेरो बुढी।
बिनाजु दिदीले ल्याइदिनु भएको।
आहा अब त यो र चिउरा खानु।
दिन्न, अब त दिन्न, यो पनि दिन्न।
ओइ यस्तो
कसम खाएर भन्छु, मैले तिम्रो डुक छुएछु भने त नि अब मलाई साह्रै लास्टै चित्त दुख्यो। मैले देख्यौ, मैले बिगारेको होइन, त्यसरी कुदाउँदा कुदाउँदै बिग्रिँदा रहेछ भन्दा तिमीले नै बिगारेको कसरी भन्न सक्छौ?
होइन, तँ झऱ्यो,
मलाई कसरी ब्लेम लाउनु सक्यौ?
तँ झऱ्यो नि त, तँ झरेको कसले हो?
भयो भयो छोडिदियो। झारेपछि मैले अड्काएर पनि ल्याइदिएको थिएँ ल।
अड्काएर हुँदैन नि त यो।
ग्यारेजमा गएर 50 रुपियाँ तिरेर अड्काएको थिएँ मैले।
1500 रुपियाँ पर्नेलाई 50 रुपियाँमा कसरी बनाइदियो त?
अड्काइ मात्र त दिएको नि, नयाँ फेरिदिएको। भयो क्या, भयो भयो।
होइन होइन, मेरो बुढीले बिगारेको होइन, होइन है, मेरो बुढीले बिगारेको होइन, मुसाले बिगारेको हो, मुसाले बिगारेको क्या।
यहाँ कसैलाई सुनाउनु जरुरी छैन, तर म सिरियस हो क्या, बुझेनौ? मैले त्यो तिम्रो बाइक कुदाउनै गल्ती भयो होइन। नयाँ बाइक किनेर छुन दिएछु भने त थुक्क मेरो नाम पनि बेब होइन।
बेबो अब खास त कञ्चन हो नि, कसरी बेबो त नि?
2 पोका बुढाको अचार ल्याइदिएको थिएँ, अब दिन्छु जस्तो लाग्छ मैले। 2 डब्बा बुढाको अचार ल्याइदिएको थिएँ आफ्नो बुढालाई भनेर, बुढा पोर्क खान्छ भनेर यहाँ पोर्क अब त दिइँदैन नि फेरि, अब त एक छो सुँग्न खोला बहिनी, अब हामी खाने हो।
ल्याऊ ओइ ओइ खोल नखोल है,
ए सुँग्नु दिएछौ भने फेरि तिमीहरूलाई पनि मैले छोड्दिनँ। अब कसै उता लुकाइहाल कि खाने कि नखाने,
खै
म खाँदिनँ त खान्छु।
खाने कि नखाने,
खैले बुढी खाँदिनँ भन,
कसैलाई दिइँदैन। भयो तिम्रो अब आफ्नो लागि आफै ल्याउने भयो।
मेरो त बुढी हो नि।
होइन, आजदेखि सक्यो तिम्रो मेरो सम्बन्ध। आजबाट तिम्रो मेरो सम्बन्ध सकियो।
खैले म बोक्छु।
बोक्नु गोर्नु त दिन्न क्या बुढा, मलाई रिस उठेछ है। फेरि मैले टुटुल्को निकालिदिन्छु फेरि अहिले बोतलले हानेर। अब दिन्छ, अब यो बुढाको अचार दिन्छ बुढालाई। मलाई बाइक बिगार्ने भन्ने, म यस्तो खतरा, म यस्तो खतरा तिम्रो हुँ, तिम्रो भर्खरै नभएको बुढी, अब त भन्न पर्दैन मलाई बुढी सुडी
कसलाई दिन्छौ, कसलाई दिन्छौ त? खै अचार दियो त मलाई। ल बुढी भन्दैन, इज्जत हो नि त नि।
होइन। यस्तो लेडी राइडर बुढीलाई बाइक बिगाएर भन्दा सुहाउँछ, शोभा दिन्छ? यस्तो खतरा राइड हान्ने केटीलाई अन्त बाइकको ब्रेक मैले बिगारेँ अरे, सुहाउँछ?
त्यहाँ भिडियो भइरहेछ।
राइडर बुढीलाई बाइक बिगारो भन्नु कुन मुखले भनेको होला? यसो सुन्दा पनि तपाईँहरू आमामामामामा के सुन्नु पर्यो नि भगवान्। को यो? अब त यो अचार सचार पनि दिइँदैन, अब आफै खाने हो, कसैलाई दिइँदैन भयो।
ला हिजोको झाँक्री छोडिदियो।
दिन्छ सोचेको होला, अब त दिँदैन, कसैलाई दिइँदैन।
त्यो मेरो नखोल न, कस्तो खालको मेरो अचार हो क्या, नखोल न, गीत हुन्छ हेर है।
अब त देखाएर पो खाइन्छ तिम्रो, अब त देखाएर खाने हो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ बुढी,
तिम्रो नाम टाँसेको छ, कसले ल्याएको, ल्याइदिनु कसले ल्याएको थाहा होला नि।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, ल्याऊ अचार।
छोडिदेऊ अब
नखोल न, सकिन्छ क्या यहाँ। उसले
म खाँदिनँ सुँगुरको मासु।
ए खाँदैन यहाँ
भेनाजु कति लोभी हुनुहुँदो रहेछ भनेर यहाँदेखि थाहा भयो क्या, भेनाजु कति लोभी हुनुहुँदो रहेछ भनेर।
खान्छौ दिदी? ल छोको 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 सकिन्छ यहाँ ल्याऊ, नखाउ न।
अहिले थाहा भयो यार मलाई।
त तिमीलाई दिने नै होइन क्या, तिम्रो लागि तिमी नै उहाँ जाऊ लिन मासु। कोही लगो मासु चोर चोरुवा,
कहाँ हाल्नु यसलाई झोलामा हाल्नु पऱ्यो। त्यो यहाँ बुढाको अचारलाई बुढा बाहेक कसैलाई दिनुहुन्न क्या, थाहा छैन नामै कस्तो छ त्यहाँ, नाइस नाम छैन बुढाको अचार। यो त अरूलाई दिनु हुँदैन त, कि त उसलाई उनीहरूलाई दिनुको लागि बहिनीको अचार हुनु पऱ्यो, साथीको अचार हुनु पऱ्यो।
टेन्सन भयो दिदी।
एउटा प्याक भइहाल्यो पर्दैन त। खै ऊ बुढी पोल्छ यहाँ ल्याऊ,
पैसा ल्याऊ त्यसको 1100 यहाँ ल्याऊ। 1100 रुपियाँको यहाँ खुद यहाँ खन खन झिकिहाल हाल यहाँ, फ्रीमा आउँछ जस्तो लाग्छ तिमीलाई? पैसा ल्याउ न 1100, एक डब्बा त हाल्यौ त। तिमीले मलाई बुढी सोच्दैन भने हामी पनि बुढासुढा सोचिन्न नि। यहाँ 1100।
खै ल्याऊ अचार, बुढी पोल्छ नखाउ छोरा।
ओइ राजु,
दिदी त्यो एलो हर्बलको साबुन मगाउन के गर्नुपर्छ प्लिज रिप्लाई दिनु न।
एलो हर्बलको पेजलाई मेसेज गर्ने, एलो हर्बलले नम्बरै नम्बर छोडिदिएको छ, वाट्सएपमा मेसेज गर्ने। लगो हौ, दुइटै डब्बा लगो। कस्तो चाहिँ रहेछ सोच्नु त।
के छ हौ?
तर तिमीले राइडर बुढीलाई त्यो बाइकको ब्रेक बिगारो भन्दा चाहिँ अलिकति सुहाएन है।
अनि के भयो त हौ? अनि राइडरहरू चाहिँ बिगार्दैन, लडाउँदैन, बाइकहरू लडाउँदैन, बिगार्दैन।
खै हामी नलडिकन हामी कहाँ रे सन्दकपुर को
गुफा पोखरी कति 21 चोटि लडेर पुगेको। ए डोल्पा राइडमा 21 चोटि लडेको, गुफा पोखरी जाँदा कति 2 चोटि कि 3 चोटि?
गुफा पोखरी जाँदा मैले बाइक कुदाएको थिएँ।
ए सन्दकपुर जाँदाखेरि
सन्दकपुर जाँदाखेरि एकचोटि पनि लडाइन, कसम खाऊ।
ए ल त्यहाँ लडाइन फेरि। डोल्पा राइडमा त्यत्रो 27 चोटि कि 21 चोटि लडाएर अटेन हौ, कहाँ राख्ने यार,
हेर हेर अचार बोकेर गएको, हेर लाज नभएको हेर्नु त ऊ। ल हेर अचार बोकेर गएको, हिँडेको हिँडो,
अट्दै अट्दैन हौ,
अट्दैन अरे सुस्मिता मेरो भुँडी खालिदियो त।
ए हेर न,
अर्काले ल्याएको अचार बोकेर हिँड्यो।
कत्रो अट्दैन, कति सानो हौ यो यार।
अचार चोरुवा
अब कृष्ण होइन दही चोर्नुको लागि
कस्तो मनपर्छ यो धुन सुनाउ न।
कोही मान्छे आएको छैन काम गर्नेहरू।
कोही काम गर्ने आज स्टुडेन्टहरूलाई नबोलाएको
होइन उयोहरू चाहिँ स्टुडेन्टहरू चाहिँ खै, ए उयोहरू चाहिँ
4 बजे आउँछु भनेर गयो।
को चाहिँ
काम गर्ने
यो ढोकाको
खोइ के को हो त्यो,
त्यतिखेर चाहिँ के गर्नु आउँछ अरे? प्लम्बरहरू, प्लम्बर चाहिँ आयो,
आएकै छैन।
त्यो के हो, को हो?
को
त्यो ढोका बनाउनु जस्तो लाग्यो,
अघि आउनु
सामान लिनु गएको आएको।
यहाँ भित्ता बनाउने हो त्यो त,
तिनीहरूले त बनाउँछ नि,
प्लम्बरको चाहिँ
आएकै छैन।
तिनीहरूले ढिलो गर्ने।
अचार चाहियो भने बुढाको अचारलाई सम्पर्क गर्नुहोस्, पैसा तिर्नुहोस्, ठाउँ लोकेसन दिनुहोस्, एड्रेस दिनुहोस्।
ओइ अनि ओपनिङको त अनि डेट आइसकेको रहेछ त अनि 17-18 गते, 17 गते होला आज होइन? 18 19 20 21 22 अनि 4-5 दिन त।
पार्लर खाना त्यस्तो
ए
तिमीले पार्लरको जिम्मेवारी लिएको होइन, तिमी यहाँको चेयरम्यान होइन, त्यो फेसियल रुमहरू सफा गर्नु थाल त। म्यानेजमेन्ट हेर फेसियल रुमको।
ए के बनाउँदै थियो म्याम भन्ने केटीहरूलाई यहाँ उयो गर्नु लाउनु अरे।
ओ
राति कतिखेर हुन्छ यहाँको त्यो पछाडिको फोहोर
आइल्यासेस लिफ्टिङ गरेको
कति?
कसले खाँदै त्यहाँ फालेको छ अरे नि, किरा पलाइरहेको छ अरे यहाँबाट, त्यो खाँदै फ्याल्दै खाँदै फ्याल्दै फोहोरहरू थुपारेको उयो पर सिधै पऱ्यो यहाँ फेरि
के के खाँदै फ्याले
कसले भनेको?
म्यामले भन्नु सबै केटीहरूले त्यहाँ फालेको छ। त्यो फोहोर कसरी हुन्छ राति त्यहाँ गएर कहाँ गएर खोलिराख्नु लाउनु
ए मैले सबै अहिले प्लास्टिकमा उठाएर आएको, फाल्नु मात्रै बाँकी छ।
त्यो। अनि यतापट्टि त्यो कार्टुनहरू थुप्रेको थियो नि, हो तिनीहरू पनि रेडी गरेर उता राख्नुपर्छ।
म अहिले 12मा हो।
यहाँ
राति 10 बजी आउँछ गाडी।
अँ हेर्दा हेर्दै साउनी भयो हौ जिन्दगीको गोरेटोमा गाँठे। लिफ्टिङ गरेको कति पैसा सोध्दै हुनुहुन्छ हौ भन न।
5000। Hello hello ma'am हुनुहुन्न?
hello
के गर्नु सरसफाइको?
पोखरा सरसफाइको
म्याम आएपछि नै उयो गर्नु होला नि, अब फोहोरको
के यो कस्तो हुन्छ यो त मलाई त थाहै भएन।
कम भएको क्या
ए यो हामी फोहोर फाल्छौँ नि।
यो के जाने यो फोहोर फाल्छ नि त्यसैको।
ए
थाहा नै भएन हामीलाई। म्यामलाई नै भन्नुपर्छ फेरि। अहिले म्याम पोखरा जानुभएको छ क्या।
अन्त कहाँ जानुभएको थियो?
अब 4-5 दिनमा आउनुहुन्छ।
त्यसमा ऊ आएपछि गर्नु होला होइन।
हुन्छ। बुढीलाई नाना थरी भनौ भनौ भनौ, लास्टमा त्यही बुढीले ल्याएको अचार पोका पारेर गयो है। लाज पनि हुन पर्ने हो, त्यो त खाँदा पनि अब त नरुच्नु पर्ने हो।
कसलाई हो?
रुच्छ नि भेनाजु।
अँ अरूले भनेको भए चाहिँ दिने थियो, बुढी हो अलिकति।
ल
आयो कति हँसाउनु है।
एकछिन एकछिन मोबाइल पक्रिनु,
मेरो नयाँ टिकटक हेऱ्यौ
मैले भन्न आँटेको थिएँ।
कस्तो लाग्यो?
नाइस लागिरहेको छ। एकछिनमा म तपाईँलाई फोन गर्छु ग्यारेज बनाएर।
ग्यारेजवालालाई होइन, त्यो मालिक दाईलाई फोन गर।
को माली भनेको छ?
मालिक,
ए त्यसलाई होइन?
त्यो मालिक दाईले किन त्यो ब्रेक झर्ने बाइक बेचेको? मार्छ होला नि मलाई देख्यो भने। आयो
ल हो मुकेश, अनि त्यही फेरि त्यही भयो त हौ भने यहाँ कस्तो बिजोग भयो त हौ, यहाँ जग्गा जाँदा फेरि के गरिदिएको हौ त्यो? अँ फेरि यहाँ पानी खोलेर सेम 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 त्यही नै फेरि पानी खोजेर यहाँ हालेर, पानी खोजेर यहाँ हालेर।